धन्यवाद व्यक्त गर्न चाहन्छु अर्जुन राईमा। आज मंगोल नेसनल अर्गनाइजेसनको दमक नगर सभा र कमल गाउँ सभाको संयुक्त आयोजनामा भइरहेको कार्यकर्ता भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सहसचिव आदरणीय दाइ सानबहादुर मेचीज्यू, त्यसै गरी यस कार्यक्रमको विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसनको प्रवक्ता आदरणीय दाइ रिन्छेन तामाङज्यू, त्यसै गरी केन्द्रीय सभाका सम्पूर्ण अतिथिगणहरू, विभिन्न कोशी प्रान्तीय सभा, बागमती प्रान्तीय सभा र गण्डक प्रदेश प्रान्तीय सभाबाट पाल्नुभएका अतिथिगणहरू, जिल्ला सभाबाट र विभिन्न स्थानीय सभाहरूबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, साथै आजको यस कार्यक्रमलाई सफल बनाउनका निमित्त यहाँसम्म उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट जुझारु क्रान्तिकारी सेल्युट टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आज यो सावित्रा चोकको यो हलमा हामी नेपालका मध्य भूभागबाट र यो पूर्वको मूलबासी मंगोलहरूको भेटघाट भइराखेको छ। पक्कै पनि तपाईँ हाम्रो भेटघाट चाहिँ यो देशको एकमात्र लोकतन्त्रवादी सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको कारण आज तपाईँ हामी एक हौ, तपाईँ हामी एउटै मंगोल वंशजका सन्तान हौ भनेर चिन्न पाइराखेका छौँ। आफ्नो मंगोल नेसनल अर्गनाइजेसनको यो तारा र खुकुरी अङ्कित झन्डा मुनि रहेर तपाईँ हामी सबैजना हामी मूलबासी मंगोलहरू एक हौँ, सँगै छौँ भन्ने खालको महसुस गर्न पाइराखेको छ। पक्कै पनि तपाईँ हाम्रो यो भेटघाट, तपाईँ हाम्रो यो सम्बन्ध र साइनोहरू गाँस्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको then छ। यो श्रेय चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई नै जान्छ। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभए जस्तै हामी यो देशका मूलबासी मंगोल, बहुसङ्ख्यक मूलबासी मंगोलहरूलाई चाहिँ पछि पारिराखेको अवस्था छ। हामीलाई यो देशका शासकहरूले चाहिँ तिनीहरू आफै पछि परेका हो भनिराखेको अवस्था छ भने हामीले बुझ्न सकिन्छ, देख्न सकिन्छ, विभिन्न अध्ययनहरूबाट प्राप्त हुन्छ कि हामी यो देशका मूलबासी मंगोलहरू चाहिँ पछि परेको भन्दा पनि हामीलाई पछि पारिराखेको, सुनियोजित रूपले योजना नै बनाएर तपाईँ हामीलाई पछाडि राखिराखेको, पारिराखेको एक खालको अवस्था छ। तपाईँ पूर्वका मूलबासी मंगोलहरूलाई विभिन्न पहिचानको नाममा फुटाइरहने, विभिन्न तपाईँ हामी सबैलाई यो देशका बहुसङ्ख्यक मूलबासी मंगोलहरूलाई चाहिँ विभिन्न जातिको नाममा, विभिन्न धर्मको नाममा, विभिन्न संस्कारगत कुराहरूले चाहिँ फुटाइराखेको अवस्था छ, छुटाइराखेको अवस्था छ। यो हामी विभिन्न जातिगत हिसाबले टुक्रिरहँदा, छुटिरहँदा यो देशका शासकहरूलाई चाहिँ एक खालको फाइदा भइराखेको रहेछ। उनीहरू चाहिँ सदैव मालिक भइरहनको निमित्त, उनीहरू चाहिँ सदैव यो देशको शासक बनिराख्नको निमित्त हामी यो देशका बहुसङ्ख्यक मूलबासी मंगोलहरूलाई चाहिँ विभिन्न जातिगत हिसाबले, विभिन्न कुराहरूले, विभिन्न धार्मिक कुराहरूले चाहिँ फुटाइराखेको अवस्था छ। जो हाम्रो वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि भनिराख्नु भएको छ, अब मंगोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण नेता र कार्यकर्ताहरूले चाहिँ जुन जातिगत कुराहरूबाट, जुन संस्कारगत कुराहरूबाट, जुन धार्मिक कुराहरूबाट चाहिँ माथि उठेर हामी सिङ्गो मंगोल हो मात्र भन्न सक्नुपर्छ भन्ने कुरा अगाडि सारिराख्नु भएको छ। हुन पनि हो, यो मूलबासी र मंगोल भन्ने शब्दमा चाहिँ यो देशको शासन सत्ता अडिराखेको, लुकिराखेको अवस्था रहेछ। तपाईँहरूलाई पनि अवगत नै छ, थाहा नै छ, जुन नेपालको अन्तरिम संविधानमा पनि यो देशका शासक, अल्पसङ्ख्यक शासन, ब्राह्मण क्षेत्रीहरूले चाहिँ उनीहरूलाई हिन्दू आर्य भनेर आफ्नो अस्तित्व देशको मूल कानुन संविधानमा लेखिएको अवस्था थियो। 2072 सालमा मात्रै जारी भएको संविधानमा पनि उनीहरूले धारा 84 को धारा 2 मा तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ, उनीहरूले आफ्नो अस्तित्व खस आर्य भनेर लेखेको अवस्था छ। तर हामी यो देशको मूलवासी मङ्गोलहरूलाई कतै पनि मङ्गोल भन्न दिएको छैन, मङ्गोल लेख्न दिएको छैन। हामीले यो संविधानका पानाहरूमा मङ्गोल भन्ने शब्दहरू भेटिँदैन। उनीहरूले त्यो धारा 84 को उपधारा 2 मा आफूलाई खस आर्य भनेर त्यहाँ तल स्पष्टीकरण पनि के लेखेको छ भने खस आर्य भनेको चाहिँ ब्राह्मण, क्षेत्री, दशनामी र ठकुरी भनेर बुझ्नुपर्छ भनेर लेखिराखेको अवस्था छ। त्यो भएको कारणले हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो अस्तित्व, आफ्नो मङ्गोल भन्ने शब्द नै लेख्न दिइराखेको छैन, भन्न दिइराखेको छैन। तर यो मङ्गोल भन्ने शब्दमा चाहिँ नेपालको शासन सत्ता नै अडिराखेको छ, लुकिराखेको रहेछ। त्यो भएको कारणले चाहिँ हामीलाई शासकहरूले कहिले पनि मङ्गोल भन्न दिइराखेको छैन। मङ्गोल भन्ने शब्दहरू चाहिँ संविधानको पानाहरूमा अटाइराखेको छैन, लेखिराखेको छैन। पक्कै पनि तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने हामी यो देशका 80% भन्दा पनि बढिरहेका मूलवासी मङ्गोलहरूले हामी राई नभनिकन, हामी तामाङ नभनिकन, हामी लिम्बू नभनिकन, अथवा हामी कामी दमाई कोचे मेचे जिरेल सुरेल नभनिकन हामी मङ्गोल हो भनेर हामी मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि एक भइदिने हो भने यो देशको जुन राज्य सत्ता नै पल्टिने अवस्था छ। हामीलाई जसरी उनीहरूले हामीलाई मङ्गोल भन्न दिइराखेको छैन, तर मङ्गोल भन्ने शब्द चाहिँ यति धेरै शक्तिशाली रहेछ। मङ्गोल भन्ने शब्द चाहिँ यति, मङ्गोल भन्ने शब्दमा नै एकदमै ठुलो शक्ति लुकिराखेको छ। यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले हामी मङ्गोल हो भनेर भन्न सक्यो भने चाहिँ यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले हामी मङ्गोल हो भन्ने कुरा स्वीकार्न सक्यो भने अथवा हामी मङ्गोल हो भनेर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि हामी एकबद्ध भयो भने यो देशको राज्य सत्ता नै पल्टिने अवस्था छ। किनभने यो देशमा त हामी मङ्गोल भनिने मान्छेहरू जो नाक थेप्चे र आँखा चिम्से मान्छेहरू चाहिँ यो देशमा बहुसङ्ख्यक रूपमा छ, 80% भन्दा पनि बढी छ। र यो देशको खस आर्य भनेर जो उनीहरूले आफ्नो अस्तित्व संविधानमा लेखेका मान्छेहरू चाहिँ यो देशमा 20% मात्रै छन्। तर यो देशमा चाहिँ के गरिराखेको छ भने हामी 80% भन्दा अथवा हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ विभिन्न जात जातिको नाममा चाहिँ फुटाइराखेको अवस्था छ, छुटाइराखेको अवस्था छ, टुटाइराखेको जो अवस्था छ, त्यो अवस्थाले गर्दा चाहिँ हामी यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चाहिँ छुटिराखेको छ, टुटिराखेको छ। जस्तै यो देशका शासकहरूले चाहिँ हामीलाई डिभाइड एन्ड रुल, फुटाउ अनि राज गर नीति अवलम्बन गरेर यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ टुक्राइराखेको छ, छुटाइराखेको छ। अब मैले मेरो भनाइको तात्पर्य के हो भने अब हामी यो देशका मूलवासी मङ्गोलहरूले चाहिँ आफूलाई मङ्गोल भनेर स्वीकारेर चाहिँ मङ्गोल भइसके पछाडि के के गर्नुपर्छ जो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको विधानभित्र लेखिएको छ। मङ्गोल भइसके पछाडि हामी मङ्गोल भएर बाँच्न सक्नुपर्छ, मङ्गोल भएर मर्न सक्नुपर्छ। मङ्गोल भइसके पछाडि के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने कुरा पनि यहाँ रहन्छ। अहिले यतिखेर चाहिँ के भइराखेको छ भने यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति सबै कुरा नामित पारिदिइराखेको अवस्था छ। आफ्नो के हो अरूको, आफ्नो के हो अरूको के हो, आफ्नो कुन हो, आफ्नो संस्कार संस्कृति कुन हो, अरूको संस्कार संस्कृति कुन हो भन्ने कुरा पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले छुट्याउन सकिराखेको अवस्था छैन। हाम्रो आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति त सबै नामित पारिसकेको छ। त्यस पछाडि यो देशका शासकहरूले चाहिँ उनीहरूलाई अनुकूल हुने खालको भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ चलनमा ल्याइराखेको छ। र तपाईँ हामी यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले चाहिँ उनीहरूकै रहन सहन, उनीहरूकै संस्कार संस्कृतिहरू चाहिँ अवलम्बन गर्नका निमित्त मान्नका लागि चाहिँ बाध्य र विवश बनिराखेको अवस्था छ। तर हामी 21औँ शताब्दीका मूलवासी मङ्गोल भइसके पछाडि, 21औँ शताब्दीमा आइसके पछाडि अब तपाईँ हामीले आफूले जुन मान्न हुने, जुन हामी मङ्गोल भइसके पछाडि मङ्गोलको आफ्नो संस्कार संस्कृतिभित्र जो संस्कार संस्कृति मान्दा चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई उन्नति हुन्छ, टेवा पुग्छ अथवा तपाईँ हामी एकजुट हुन सकिन्छ, त्यो संस्कारहरूलाई मात्रै प्राथमिकता दिएर हामीले अरूको देखासिकी गर्ने कामहरू छोड्न सक्यो भने, हामीले आफूलाई गर्वका साथ हामी मूलवासी हो, हामी मङ्गोल हो भन्न सक्यो भने पक्कै पनि हामी यो देशको शासक बन्नको लागि कति पनि टाइम लाग्दैन, कति पनि समय लाग्दैन। अब 21औँ शताब्दी आइसकेको छ, समय भइसकेको छ। हामी यो देशको मूलवासी मङ्गोलहरू चाहिँ अब यो देशको शासक बन्ने बेला आइसकेको छ। त्यसको लागि तपाईँ हामीले आँट गरेर, जुझारु भएर, मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर एकदमै खाँटी मङ्गोल बन्न सक्नु पर्यो के। अहिले यतिखेर नेपालको अवस्थामा चाहिँ आफूलाई मङ्गोल हो पनि भन्ने, तर सबै संस्कार संस्कृतिहरू, सबै रहन सहनहरू चाहिँ आर्यनहरूकै कपी गरिराखेको अवस्था छ नि त अहिले हामीले त, होइन? अब त्यो कुराहरूलाई चाहिँ छोड्न सक्ने आँट र साहस हामीले गर्नुपर्दछ है। त्यो आर्यहरूको संस्कार संस्कृति, उनीहरूको धर्म संस्कार संस्कृतिहरू छोड्न सक्ने आँट र साहस गर्यो भने मात्रै हामी मूलवासी मङ्गोलहरू आफ्नो गन्तव्यमा चाहिँ सुरक्षित रूपमा सही समयमा चाहिँ पुग्न सकिन्छ। जस्तै मङ्गोल चेलीहरूकै कुरा गरौँ न, अब हामीहरू मङ्गोल चेलीहरूले चाहिँ विभिन्न आर्यनहरूको तीज भन्ने चाडपर्वहरू, विभिन्न चाडपर्वहरूमा चाहिँ आर्य समुदायका महिलाहरूले भन्दा पनि मङ्गोल समुदायका महिलाहरूले चाहिँ तडक भडकका साथ चाहिँ मानिराखेको पाउँछौँ नि त, होइन? तपाईँले पनि देख्नुभएको होला सामाजिक सञ्जालहरूमा अथवा विभिन्न चोकमा, चोक चौतारा, घर गाउँतिर पनि देख्न सक्नुहुनेछ। अब त्यो कुराहरू चाहिँ तपाईँ हामीले यो चाहिँ हाम्रो होइन रहेछ, यो चाहिँ हामीले अब मान्नु हुँदैन, यसलाई चाहिँ छोड्ने आँट र साहस गर्न सक्यो भने चाहिँ तपाईँ हाम्रो उन्नति हुन्छ, तपाईँ हामी चाहिँ अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले के चाहनुहुन्थ्यो, उहाँको सपनाभित्र के पनि पर्छ भने यो देशमा चाहिँ महिला र पुरुषहरूले चाहिँ अगाडि बराबर रूपमा अगाडि सार्नुपर्दछ, अगाडि बढ्नुपर्दछ भन्ने उहाँको इच्छा, उहाँको प्रकट चाहना थियो। र उहाँले चाहिँ नारीहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने, बराबर रूपमा अगाडि बढाउनु पर्दछ भन्ने उहाँको इच्छा थियो, उहाँको सपना थियो। तर नेपालको हकमा अथवा विश्वमा नै हेर्ने हो भने महिलाको जनसङ्ख्या चाहिँ धेरै छ। नेपालमा पनि महिलाको जनसङ्ख्या पुरुषको भन्दा धेरै छ, तर विभिन्न अड्डा अदालत, विभिन्न सरकारी निकायहरूमा, विभिन्न आधिकारिक कुराहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अथवा अन्य विभिन्न राजनीतिक दलहरूमा, विभिन्न क्षेत्रहरूमा देख्न सकिन्छ महिलाहरूको सहभागिता चाहिँ न्यून पाइराखेको छ। महिलाहरूलाई चाहिँ 33% कोटा पुर्याउनको लागि त्यो टाउको मात्र ठहराइरहनको लागि चाहिँ प्रयोग भइराखेको अवस्था छ। त्यसो भएको कारणले अब महिलाहरूले पनि विभिन्न क्षेत्रमा पनि नेतृत्व गर्ने अथवा आफू पनि सहभागिता हुने कि अब महिलाहरू चाहिँ हामी चुलो चौकामा अनि गाईगोठहरूमा अथवा चुरा पोते अथवा त्यो टिकाहरूमा मात्र, पाउजूहरूमा मात्र हामी अल्झिराखेको अवस्था छ। अब त्यहाँहरूबाट त्यो संस्कारहरूबाट, त्यो हामीलाई अल्झाइरहने कुराहरूबाट पनि माथि उठेर हामी विभिन्न क्षेत्रहरूमा, राजनीतिक क्षेत्रमा पनि नेतृत्व लिएर पनि अगाडि बढ्न सकेको खण्डमा चाहिँ अझ राम्रो हुनेछ। तपाईँले अन्य अरू राजनीतिक दलहरूमा पनि देख्न सकिन्छ अथवा संसद भवनमा पनि महिलाहरूको उपस्थिति न्यून छ। किन न्यून छ भन्दाखेरि यो भारत र यो नेपाल भन्ने देशमा चाहिँ महिलाहरूलाई हिन्दूवादी वर्णश्रमी व्यवस्थाले, हिन्दूवादले चाहिँ ग्रसित बनाइराखेको अवस्था छ। हिन्दूहरूको धर्म संस्कार शास्त्रमा के भनिन्छ भने महिला भनेको चाहिँ उनीहरूको सेवा गर्ने, उनीहरूको नोकर चाकर गर्ने, उनीहरूको आवश्यकताहरू परिपूर्ति गरिदिने साधन मात्रै हो भनेर लेखिएको छ। र नेपालमा अहिले जतिसुकै विकासका कुरा गरे पनि, जतिसुकै परिवर्तनका कुरा गरे पनि, जतिसुकै क्रान्तिकारी भाषण गरे तापनि त्यो नेपालको शासकहरू भनेको चाहिँ त्यो हिन्दूवादी मानसिकताबाट गाइडेड भएका, निर्देशित भएका शासकहरू छन् र उनीहरूले महिलालाई कमजोर नै ठानिराखेको छ, उनीहरूले महिलालाई स्थान नै दिइराखेको पाइँदैन। त्यो भएर तपाईँहरूले विभिन्न राजनीतिक दलहरूमा चाहिँ महिलाहरूले नेतृत्व गरिराखेको अवस्था छैन। तर तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसभन्दा पृथक र फरक पाउन सक्नुहुनेछ। मङ्गोल नेसनल अर्गनाइजेसनमा पनि हाम्रो यता दमक गाउँसभाको पनि महिलाले नै नेतृत्व गरेर अगाडि बढिराखेको छ। मेरो आफ्नो राजनीतिक मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मेरो आफ्नो राजनीतिक जीवनमा पनि मैले गाउँसभाको नेतृत्व गरेर अगाडि बढेको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ यो महिला र पुरुष भनेर विभेद गर्ने वातावरण, त्यो चलनहरू छैन। महिलाहरूले पनि अगाडि बढ्न खोज्यो भने, आफ्नो भाग खोज्यो भने, सहभागिता जनाएको खण्डमा चाहिँ हाम्रो अग्रज नेतृत्वगणहरूले पनि एकदमै त्यो खालको वातावरण तयार पारेर चाहिँ हामीलाई अगाडि सारिराखेको, अगाडि बढाइराखेको अवस्था छ। त्यो भएर त्यो सुनौलो अवसरहरूको मौका लिएर तपाईँ महिला, हामी आमा दिदीबहिनीहरूले पनि, हामी महिलाहरूले पनि अब सहभागिता लिनुपर्दछ, अगाडि बढ्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। यो कुनै पनि आन्दोलनहरू, कुनै पनि क्रान्तिहरू जहाँ महिलाहरूले चाहिँ सक्रिय रूपमा भूमिका खेल्दैन, जहाँ सक्रिय रूपमा सहभागिता हुँदैन, त्यहाँ चाहिँ सफल नहुने रहेछ। त्यही भएर अब तपाईँ हामी आमा दिदीबहिनीहरूले पनि तपाईँ हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानलाई सफल बनाउनका निमित्त तपाईँ हामीले चाहिँ अब निस्वार्थ रूपमा दिल खोलेर मङ्गोल नेसनल अर्गनाइजेसनमा सहभागिता, सक्रिय हुने, सहभागिता हुने र अन्य अरू दिदीबहिनीहरूलाई पनि राजनीतिमा लिएर आउनका निमित्त एक खालको अहम भूमिका खेल्नुपर्ने अवस्था तपाईँ हाम्रो बिचमा खडा भइराखेको अवस्था छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभएको छ, "Political power is the master key of all locks" भनेर। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको शक्ति हो जसले चाहिँ सबै प्रकारको, यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारका बन्द तालाहरू चाहिँ खोलिदिन्छ भन्छन् नि। त्यो भएको कारणले तपाईँ हामीमा अब राजनीतिक चेतना आउनुपर्दछ। तपाईँ हामीमा राजनीतिक चेतना भएन भने आफू को हो भन्ने कुरा पनि नचिन्दो रहेछ, आफ्नो मित्र को हो भन्ने कुरा पनि नचिन्दो रहेछ, आफ्नो शत्रु को हो भन्ने कुरा पनि नचिन्दो रहेछ। त्यसै गरी फाउन्डर प्रेसिडेन्टज्यूले के पनि भन्नुभएको छ भने, राजनीतिक चेतना नभएको मान्छे चाहिँ पशु बराबर हो भनेको रहेछ के। त्यो कुरा सुन्दा त कति तुच्छ लाग्छ, कस्तो पशुसँग दाजिएको जस्तो लाग्छ, तर त्यो कुरा यथार्थ रहेछ नि त, होइन? जस्तै हिजोको दिनहरूमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध नभएको दिनमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको यो दर्शन सिद्धान्तसँग साक्षात्कार नहुने दिनहरूमा तपाईँ हाम्रा दाजुभाइहरूलाई अहिले पनि प्रयोग गरिराखेको छ त चुनावको दिनमा, होइन? हिजोको चुनावको दिनमा तपाईँ हाम्रो दाजुभाइ दाजुभाइ काटमार भयो, बाउ छोरा नै बोलेन, श्रीमान श्रीमती नै झगडा भयो। त्यो चाहिँ कसको लागि झगडा भएको रहेछ, झगडा गरेको रहेछ त? राजनीतिक सिद्धान्त नमिलेर, राजनीतिक कुराहरू नमिलेर तपाईँ हाम्रो अङ्कल दाजुभाइ नै झगडा किन भएको रहेछ भन्दा त अहिले त हेर्नुहोस् त, देशको प्रधानमन्त्री को छ? त्यो केपी शर्मा ओली भन्ने बाहुनलाई प्रधानमन्त्री बनाउन पो दाजुभाइ दाजुभाइ जुधेको रहेछ नि त, होइन? तपाईँ हामी यहाँतिर पशु भएन त? तपाईँ हाम्रो दाजुभाइ बन्नको लागि रहेछ त। तपाईँ हाम्रो भावी सन्तान सन्तति यो देशको शासक बन्ने राजनीतिमा चाहिँ अब तपाईँ हामी अग्रसर हुनुपर्दछ, चासो दिनुपर्दछ, अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू नै हुन्। हुन त अब यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण जना मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नै हुनुहुन्छ होला अथवा नेता नै कुनै न कुनै ओहदामा कुनै न कुनै जिम्मेवारी सम्हालेर अगाडि बढिराख्नु भएको नै छ। यी कुराहरू गरिरहँदा तपाईँहरूलाई असान्दर्भिक लाग्न सक्छ, तर यो कुरा चाहिँ अहिलेको समयमा त यो ग्लोबलाइज हुन्छ नि त, अहिले मिडियाको माध्यमबाट संसारभरिका विभिन्न ठाउँहरूमा जान्छ। यो देशका बहुसङ्ख्यक मूलबासी मङ्गोलहरू चाहिँ अरूको गोठाला, अरूको झोला बोक्ने झोले, त्यो अरूको हनुमान मात्र बनिराखेको अवस्था छ। अब चाहिँ तपाईँ हामी यो देशका बहुसङ्ख्यक मूलबासी मङ्गोलहरू चाहिँ हनुमान होइन कि अब चाहिँ शासक बन्ने आँट र साहस चाहिँ तपाईँ हामीले त्यो तादम्य साहस चाहिँ अब गर्नुपर्दछ भन्ने नै हो मेरो भनाइ। ड्यासमा निकै नै अग्रज, सङ्गठनलाई यहाँसम्म लिएर आउनका निमित्त, देशभरि फैलाउनका निमित्त, फिजाउनका निमित्त कलिलो उमेरदेखि नै अथवा सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई नै हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनका निमित्त हर तरहको साथ र सहयोग गर्नुहुने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज नेतागणहरू हुनुहुन्छ। उहाँहरूको ऐतिहासिक सम्बोधन त हुने नै छ। तपाईँहरूले उहाँहरूको ऐतिहासिक सम्बोधनहरू पनि बुझ्नुहोला। अथवा तपाईँहरूलाई यो मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रामा केही असजिलो, केही अप्ठ्यारोहरू भइराखेको छ भने, केही निराशाहरू व्यक्त, जुन निराशाहरू त्यो एक खालको हीनता बोधहरू आइराखेको छ भने, पक्कै पनि उहाँहरूको ऐतिहासिक सम्बोधनबाट तपाईँहरूको त्यो निराशाहरू पनि आशामा परिणत हुनेछ अथवा खुसीमा परिणत हुनेछ अथवा जोस र जागरमा परिणत हुनेछ भन्ने विश्वास पनि राखेको छु। तपाईँ हाम्रो भेटहरू अब मङ्गोल नेसनल अर्गनाइजेसनको यस्तै अन्य विभिन्न कार्यक्रमहरूमा भेटघाट हुने नै छ। भेटघाट हुने एक खालको आशा, भरोसा, एक खालको विश्वस्त पार्दै तपाईँ हामी अन्य अरू कार्यक्रमहरूमा पनि भेटघाट हुने एक खालको आशा अभिलाषाहरू प्रकट गर्दै अहिले भने मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोस् बिदाईको। जय मङ्गोल।